नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई, म अर्पणा राई सोनादा क्रोनिकल च्यानलको तर्फबाट हजुरहरू समक्ष केही जानकारी लिएर उपस्थित भइसकेकी छु। टुङ सन्तमेरिज समष्टि अन्तर्गत बागौडा बल्कका जनसाधारणलाई लिएर एक साङ्गठनिक सभा सम्पन्न भयो। यस सभामा त्यस क्षेत्रका धेरैजसो परिवारहरूले गोजमुमो संस्थापक श्री बिमल गुरूङलाई समर्थन जनाएका छन्। आजको कार्यक्रममा बागौडा बल्क संयोजक छेपल शेर्पा, बागौडा बल्क युवा संयोजक कमल छेत्री, टुङ सिपाही धुरा युवा संयोजक विकास गुरुङ, गोथल सन्तमेरी संयोजक अरुण थापा, दिलाराम चियाबगान शाखा सभापति सुमन छेत्री, शुक्ल राई युवा सभापति, पदम भुजेल सह सचिव, बेलटार युवा सभापति प्रतेश छेत्री, सलिम थापा उपसभापति, राजेश थापा युवा सचिव, रूपेन गजमेर सह सचिव, दिलाराम युवा प्रतिनिधि मनोज तामाङ्ग, चटकपुर प्रतिनिधि मिलन राई, सन्तमेरी संयोजक गौतम सिंह, चैतपानि संयोजक रबिन तामाङ्ग। आजको कार्यक्रममा सभापतित्वको भार श्री राजेश गजमेरले लिएका थिए। उक्त कार्यक्रममा वक्ताहरूले क्रमैले आफ्नो कुराहरू राखेका थिए। आजको कार्यक्रममा मुख्य अतिथिको रूपमा केन्द्रीय समिति सदस्य शरण देवान, नारी मोर्चा केन्द्रीय समिति सदस्य कमला लेप्चा, युवा मोर्चा केन्द्रीय समिति सह सचिव विकास खवास, महकुमा नारी सह सचिव डोल्मा तामाङ, महकुमा प्रचार प्रसार सचिव पुकार राई, खरसाङ टाउन सभानेत्री सकुन तामाङ, नारी उपसभानेत्री मीरा गजमेर, समष्टि युवा संयोजक सन्जोग राई, समष्टि नारी संयोजक प्रमिता खवास साथै टुङ सन्तमेरी समष्टिका कर्मठ प्रचार प्रसार सचिव श्री सचिन तामाङको पनि उपस्थिति रहेका थिए।
नमस्कार दर्शकवृन्द, सुनादा क्रोनिकल च्यानलमा हजुरहरूलाई म स्वागत जनाउँदछु र आज हामी बागौडा ब्लकको यस सार्वजनिक भवनमा आएका छौँ र जति पनि गोर्खाल्यान्डको आन्दोलनमा विस्थापित भएका ती दाजुभाइ दिदीबहिनी साथै गोजमुमो का संस्थापक बिमल गुरुङ को स्वागतको निम्ति आज यस सार्वजनिक भवनमा एउटा साङ्गठनिक सभा आयोजना भइरहेको छन् र यस साङ्गठनिक सभामा ती विस्थापितहरूलाई स्वागत साथै गोजमुमोका संस्थापक बिमल गुरुङज्यूलाई पनि एउटा स्वागतको निम्ति एउटा सभा डाकिएको छ।
यसै क्रममा खरसाङ टाउन नारी उपसभापति समष्टि युवा संयोजक सन्जोग राईलाई पनि यहाँनिर आइदिनु हुने अनुरोध गर्दछु। र यसै क्रममा समष्टि नारी संयोजक
जय गोर्खा।
अनुरोध गर्दछौँ।
जय गोर्खा।
र गोथेल सेन्ट मेरी संयोजक थापाज्यूलाई पनि यहाँनिर आइदिनु हुने अनुरोध गर्दछौँ।
जय गोर्खा।
र यहाँनिर मञ्चसान भएकोले गर्दाखेरिमा तपाईँहरूलाई केही क्षमा माग्न चाहन्छौँ कि दिलाराम चिया बगान शाखा सभापति।
भाइहरूको नयाँ सोच नयाँ विचार हामीले देखेको, नयाँ सोच र नयाँ विचारमा भाइ मालतीरामको समीर सुब्बाको घरको खिर्की छानाधरि लगेर गयो। त्यही हो नयाँ सोच नयाँ विचार। गान्धीलालको विस्थापितहरूको डाटा भन्छ, विस्थापित बनाउने को हो? टर्चर गरेर विस्थापित बनाउने को हो? पहिला तिमीहरूले जवाब दिनुपर्छ। विस्थापित कसले गराएको? पुलिस प्रशासन लगेर डिआइपी घर घरमा पठाएर हाम्रो फोन नम्बर त्यहीँ छ, दुइटै नम्बर डिआइपीले लगेको छ। कसैलाई कल गर्नु पनि सक्दिनँ, हामी वाट्सएप कल मात्रै गर्छ। तर अब इन्डिपेन्डेन्ट हामी स्वतन्त्र आजाद पछि भन्छ नि, पिँजडामा राखेको चरालाई छोडेको जस्तै आजाद हामी। आज हामीलाई बिहान मात्रै दिलाराम ओपी इन्चार्जले मलाई फोन गरेर छेपा सर तपाईँको बागौडामा मिटिङ हुन्छ, यसो फुटेजहरू पठाइदिएर हुन्छ सर, म पठाइदिन्छु। अन्त हाम्रो बहिनी सिभिकमा काम गर्ने बहिनीको नाम लिएर भन्नु, मेरो भान्जी हो, मेरो घरको पाँचपट्टि हो, उहाँले सकेन भने तपाईँको वाट्सएप नम्बर यो हो भने म तपाईँलाई फोटोहरू पठाइदिन्छु भनेर उहाँहरूलाई भने। नडराउनुहोस्, अस्तिसम्म त मलाई पनि डर लाग्यो। फर्स्ट मिटिङ मैले मिटिङको जनसभा एटेन्ड गरेको, डर लाग्यो मलाई पनि, ल्या कतै पुलिसले त पक्रिँदैन कि, त्यो डर त्रास हामीमा थियो। अब नडराउनुहोस्, अब अध्यक्षज्यू आउनु हुँदैछ, खुल्ला रूपमा निस्किनुपर्छ। धनेको मनेले को बिगार्न सक्दैन। अब चाहिँ हामी स्वतन्त्र रूपमा हामी राजनीति गर्न पाउँछ। अब चाहिँ यो झन्डाको मालिक भित्रिनु हुँदैछ, अब चाँडै नै अध्यक्ष महोदय आउनु हुँदैछ। र साथसाथै विस्थापित हाम्रो दाजुभाइ, हाम्रो चेली दिदीबहिनीहरू पनि छ, उहाँहरूलाई पनि हामी स्वागत गर्नु, उहाँहरू पनि भित्रिनुपर्छ घरभित्र। अहिलेसम्म उहाँहरूले कस्तो दुःख गरेर कष्ट गरेर जीवन जिइरहेछ। हामी घरमै घर परिवारसँग हुनेर त कोही बेला सुसाइड गर्नु जस्तो सोचेँ मैले 12 बजी रातितिर, हे अब त।
यसरी नै प्यालेस जोडी भाइस प्रेसिडेन्ट श्री निमा शेर्पा, एक्जिक्युटिभ मेम्बर धनमान तामाङ, केशव सुनार तोङ्गेलज्यू र सञ्जय थापा। त्यो फुटेको जस्तो लाग्दैन, तर हामी चाहिँ समर्थन गर्नेहरूलाई एउटा सौजन्य एउटा हामीले मञ्च पनि दिन्छौँ र उहाँलाई परिचय पनि गराउँछौँ।
आजको यो मञ्चमा चाहिँ है प्रथमपल्ट नै अब यो प्रस्तुति दिएको भनौँ होइन। तर पनि अब आज तपाईँहरूको के छ भने चाहिँ यो जुन सभा छ, सभाध्यक्ष महोदयको अनुमति दिँदै म पार्टी विस्तार चाहिँ भएको थिएन, तर दिलाराममा जति पनि हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको जुन एउटा गुण छ त्यो एकदम तपाईँहरूले भन्छ नि बारुला जस्तो हुन्छ, बारुला जस्तो। तर आज बारुला फुट्दैछ। कसरी फुट्दैछ भने जब दुश्मनी बढ्छ तब बारुला पनि त्यो दुश्मनी मैले भन्न चाहेको होइन, कोही हामी काट्छौँ मार्छौँ। जुन अब फल्देबासको घटना देख्नुभयो है तपाईँहरूले, त्यति बेला पनि के भयो भने त्यो बारुलामा छुको जस्तो भयो नि त, जुन पार्टी जुन फल्देबास त्यो पार्टी अफिसमा होइन। तर हामी पनि आज दिलाराममा 15-20 घर जो पार्टी भए पनि तर हाम्रो त्यो जति साथीहरू छन् उनीहरू चाहिँ एकदम निर्धक्क भएर बसिरहेका छन्। तर हामीले अब जुन उनीहरूलाई यसरी समर्थन गर्दाखेरि के छ भने उनीहरू चाहिँ एकैचोटि आउने कुरो आउँदैन है उनीहरूलाई, किनभने आज फर्स्ट म पनि एउटा पार्टीमा त कुनै तपाईँको परिचय नदिई एकैचोटि बागौडा यो शाखामा म निस्केको छु। अब हुन त भोलिको दिनमा मलाई कमेन्टहरूमा आउँछ, मेरो साथीहरू धेरै धेरै छन् है, कालीझोडा अब यता अब त्यही है, यहाँ अब मञ्चमा जति पनि यहाँ बस्नुभएको छ उहाँहरूको म त परिचय त्यति थाहा छैन है, उहाँहरूको उयसमा आफ्नो आफ्नो उयो एरियाबाट पोस्टर लिएर आउनुपर्छ। उहाँहरूलाई त म अब यहाँ के भन्छ अन्तिममा त माफी माग्न चाहन्छु तपाईँहरूको है, म परिचय त्यति साट्न सकिनँ है। त्यसले गर्दा म आज यति भन्दै मेरो सानो वक्तव्य शेष गर्नु।
सचिव मन्जिला तामाङ उहाँले बिचैमा हामीलाई छोडेर जानुभयो र खुसी लाग्छ आज त्यस जग्गाबाट उहाँले धोका दिए पनि हाम्रा युवाहरू अघि आएर त्यस बदनामीलाई, त्यस कलङ्कलाई मेटाउने कोसिस गरिरहेको छ। र अर्को वक्ताको रूपमा बेलटार शाखा युवा मोर्चाबाट भाइस प्रेसिडेन्ट श्री सलिम थापालाई पनि एक दुई शब्द राखिदिने म यहाँ मञ्चबाट निवेदन गर्दछु।
किन यस्तो हुँदैछ? किनभने यहाँनिर तिनीहरूको म त भन्छु मिली भगतै हुनसक्छ, म डाइरेक्ट उयो गर्दिनँ, नाम तोकेर भन्नु चाहदिनँ, तर तिनीहरूले हाम्रो चाहिँ सोचेन र आज हामी चाहिँ तिनीहरूलाई भाइ भाउजू आज हाम्रो मिटिङ छ भने हामीलाई आँटसम्म आएको छैन, तर हामी 10-12 जना भाइहरूले एउटा आँट लिएर विमलदाको साथ, उसको हातमा हात, विमल गुरुङज्यूले भनेको आएको म पहिला हामीले स्वागत गरेर तल ड्याममा हामीले त्यो।
चोर्नु जाँदाखेरि अपडेट मसिन चोरेको बराबर हो। किनभने नयाँ सोच नयाँ विचारमा राम्रो राम्रो कुरा नराम्रो कुरा थुप्रै कुराहरू आउँछ। तर अब हामीले नयाँ सोच नयाँ विचारलाई त्यागेर एकदमै सकारात्मक छैन, व्यक्तिगत स्वार्थ छैन। हिजो तपाईँहरूले जति पनि राजनीति गर्नुभयो त्यति बेला हामी कसरी पनि तपाईँहरूलाई डिस्टर्ब गरेनौँ। अब हामीलाई तपाईँहरूले डिस्टर्ब गर्ने काम छैन। जिते टुले अब हामीहरूलाई डिस्टर्ब गर्ने कामै छैन। र अर्को कुरा, पहिलादेखि नै यो कुरा धेरैपल्ट बिमल गुरुङ को हो भन्ने क्वेसनहरू धेरैले गरे होइन। जिटिए टूकोले भनौँ, अरू राजनीतिक दलका नेतृत्वगण प्रतिनिधिहरूले पनि बिमल गुरुङ को हो भन्ने यस्तो प्रश्नहरू तेर्साएका थिए। बिमल गुरुङ को हो भन्नु पर्दाखेरि म भन्छु बिमल गुरुङ को हुनुहुन्छ।
बाहिर को आयो हेर्छ भन्ने हुन्थ्यो। जब 105 दिनको स्ट्राइक खुल्यो त्यति बेला 4 बारको छेद परेको थियो, दसैँको टिका परेको थियो। हाम्रो अध्यक्षले पनि आज स्ट्राइक बिस्तारै खुलिन्छ भनेर उहाँले पनि भन्नुभएको थियो। त्यति सामान भयो। दसैँको टिका लाउँदा बाहिर कुखुरा गाडी रोक्दा पनि भाग्ने अवस्थामा थियौँ हामी। कहिले नपरेको केस 17वटा 27वटा केस हाल्थ्यो। केस हेर्दै आए, लास्टमा 34 लेखेको थियो। 34 लेख्दा चाहिँ मलाई साह्रै खुसी लागेको थियो। त्यो चाहिँ पक्कै हो मलाई परेको केस, त्यहाँदेखि उपरान्त चाहिँ होइन भनेको थियो। तपाईँले कुरा बुझ्नुभयो होला। 34मा चाहिँ अल्कोहल बडीलाई मात्रै लान्थ्यो हो, त्यति बेला खान्थे, त्यो चाहिँ मेरो केस पक्कै हो भनेको होइन 34 चाहिँ त्यहाँदेखि बादमा केस होइन भनेको थिएँ। त्यसरी यिनीहरूले हामीलाई टर्चर गरेर राख्थ्यो। चौकिने काममा नि हामीलाई टर्चर गर्यो।
गोर्खे सङ्ग्रामी साथीहरूलाई साथै मञ्चमा आसीन वरिष्ठ हाम्रा दिदी दाजुहरूलाई अगाडि पहिलाबाटै म त हुन त बोल्नु त जान्दैनौँ हामी त र हामी कर्ममा विश्वास गर्ने मान्छेहरू, बोल्नुभन्दा ज्यादा चाहिँ हामी कर्ममा नै विश्वास गर्छौँ। र सर्वप्रथम म के भन्न चाहन्छु भने भन्नुपर्दा पहिला नै आउँछ नयाँ सोच नयाँ विचार बारे भन्नु मन लाग्छ। उहाँहरूले भन्छ हाम्रो नयाँ सोच नयाँ विचार हो, तिमीहरूको नयाँ सोच नयाँ विचार देख्यौँ त हामीले। तिमीहरूको नयाँ सोच नयाँ विचार त्यो पातले बाँसको हाम्रो अध्यक्षले बनाएर, अब उहाँलाई बहिनी भनौँ कि दिदी भनौँ, मलाई त्यति उयो चाहिँ भएन। दिदीलाई चाहिँ बहिनीलाई चाहिँ म के भन्छु भने तिमीले चाहिँ को हो बिमल गुरुङ भनेर नसोध्दा हुन्छ, तिमी 10वटा पार्टी सारी हिँड्ने एउटा झुम्रो हो, झुम्रो हो तिमी। जतासुकै 10वटा पार्टी सार्ने मान्छेले चाहिँ बिमल गुरुङ को हो भनेर हामीलाई नसोध्दा हुन्छ। बिमल गुरुङ हाम्रो हो, हाम्रो स्वाभिमान हो, गोर्खाको स्वाभिमान हो। र मेरा युथका साथीहरूलाई के भन्न चाहन्छु।
27 जुलाई 2019 को दिन, शहीद दिवसको दिनमा यही अब बागौडा अब यही जग्गा रहेछ अहिले होइन। त्यति बेला चाहिँ जब म यहाँ टुङ सन्त मेरिज क्लब कन्भेनर हाम्रो श्री राजेश दादासित म हाम्रो शहीद निता खम्बु बहिनीको शहीद वेदीमा चाहिँ हामीले खदा चढाउने एउटा प्रोग्राम गरेको थियौँ। र त्यहाँदेखि हामी दुईजना दाजुबहिनी चाहिँ जब हामी जस्तो यहाँनिर हामी आइपुगेको थियौँ र हामीले खरसाङकोहरूलाई होइन, हामी खरसाङकोहरूलाई पनि हामीले पर्खिनु पर्ने भएको, हामी उन्मुक्ति भइसकेको छु, प्रायः हामी भइसकेको छु। किनभने आज जुन पहाडमा उहाँहरूले डराउने धम्काउने कोसिस गर्दैछ त्यसप्रति तपाईँले ध्यान नदिनुहोस्। आज उहाँहरूले हाम्रो झन्डा च्यात्ने काम गर्नुहुन्छ। किन उहाँहरूकोमा हिम्मत छैन नि त हाम्रो झन्डामाथि अर्को झन्डा लाउनु। किन त्यो झन्डा पनि हाम्रै झन्डा हो, त्यो झन्डा पनि हाम्रै झन्डा हो। यति नै हो, हामी श्रीमान बिमल गुरुङज्यूको नक्सा मात्रै त्यो झन्डामा टार्नु सकेको छैन। त्यही भएर उनीहरूले के गर्छ, हाम्रो झन्डा च्यात्ने काम गर्छ। तर त्यो झन्डाको
सर्वप्रथम त मलाई बोल्नेको आदत छैन, किनभने म एउटा जाति र माटोको निम्ति निक्लेको एउटा मान्छे हो है। म सर्वप्रथम मेरो परिचय दिनु चाहन्छु, म उहाँलाई साथ दिन्छु भनेर म निक्लेको हो। तर आज यस्तो परिस्थितिमा एक्लै दुक्लै दुई तिनजना भाइहरूसँग सम्बन्ध गर्दै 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 यो जग्गामा आज म आइपुगेको छु। यसैले आज म भन्नुपर्दाखेरि यहाँ आउने हाम्रा बहिनीहरू माकुमाबाट आइदिनु भयो, खरसाङ टाउनबाट आइदिनु भयो, उहाँलाई म धन्यवाद दिन्छु। मेरो क्षेत्रको प्रशाखा शाखाबाट आइदिने हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै, अनि आज यहाँ बागौडा ब्लकमा प्यारेन्ट्स बडी, युवा, नारी जति पनि छन् पदाधिकारीहरूलाई धेरै धेरै बधाई दिँदै अगाडिको कार्यक्रम हामीले एकजुट भएर यहाँ कहीँ पनि होस् हामीले गद्दारहरूलाई जवाब दिएको हुनुपर्छ। अनि यति भन्दै आजको यो सभा पनि म बर्खास्त गर्ने अनुमति माग्दै।